कुरा केही महिना अगाडिको मात्र हो, जतिखेर म आफ्नो यौवनतामा साउनी भेलसरी बहेको थिएँ। केवल कसैसँग माया प्रेममा लिप्त भई भौतारिँदै दिन रात साँझ बिहान प्रत्येक क्षण केवल हामी बीचको सम्बन्ध अनि ती बितेका कहली लाग्दा रातलाई सम्झिरहेको छु अनि त्यही प्रतिबिम्बलाई अँगाल्दा बसेको छु। म एक साधारण लेखपढ गरी गाउँमा बस्दै गरेकी केटी थिएँ। जतिखेर मेरो उमेर 19 वसन्त पार गरी 20औं वर्ष जवानीमा हिँडिरहेको थिएँ। म एसएलसी सकी +2मा पढ्न भनी सहर छिरेको थिएँ। सहरमा डेरा लिई बस्नु पुगेँ। मेरा ती दिन बिहान कलेज गई फर्किने अनि कोठामा नै एकान्त बस्न मेरो नित्यकर्महरू कलेज गएरै बित्दै गए। कुनै दिन मसँग पढ्ने साथी जो जवान केटाले मलाई प्रेम प्रस्ताव राखेको थियो, त्यो मान्छेको कसरी बयान गरौँ, हर बखत उसकै याद आउँछ। जवानीले मातेको त्यो केटा, सर्लक्क परेको जिउढाल, नम्र अनि मिठो बोली, सुन्दर चेहरा, पहिलो भेटमै उसको एक शब्द बोलीले नै म प्रभावित भएँ। तर त्यतिखेर नै मैले त्यो प्रस्तावलाई हुन्छ भनिनँ। दिन बित्दै गए, उसँगको भेट दिनहुँ हुँदै गयो। हामी कलेज पढ्दाको क्षणमा पनि सरले विषयवस्तुमा लेखिरहँदा मेरो कपी मागी मेरो कपीमा मायाका कुराको चिठी मेरो कपीमा लेखी छाड्थ्यो। त्यो पल त अहिले पनि झलझली याद आइरहेछ। हामी बीचको सम्बन्ध बिस्तारै बिस्तारै मायामा पनि विस्तारित हुँदै गयो, आपसमा नजिकिँदै गयो। त्यो नजिकिँदै माया बढ्दै गयो। धेरै नजिक भएपछि माया बसेको पत्तै नै भएन। दिन, हप्ता अनि महिनाौ बित्दै गए। उसले पनि मलाई औधी माया गर्दै थियो। हामी बीचको सम्बन्धबारे अरू सहपाठीले साथीहरूले पनि अलिक थाहा भयो जस्तो लाग्यो। हामी शनिबार बिदाको दिन कहिले पार्क त कहिले फिल्म हेर्न सिनेमा घरसम्म जान पनि पछि परेनौँ। दिनदिनै भेट नहुँदा कतै केही बिर्से जस्तो भान हुन थाल्यो। ऊ पनि कहिले जिन्दगीभर साथ दिनुपर्छ भन्ने कयौँ दिनको सधैँको भेटमा त्यही शब्दले आँखा गाडेको थिएँ। म केवल तिमीलाई नै चाहन्छु भनिरहन्थ्यो। मैले पनि उसको प्रेम प्रस्तावलाई स्वीकार्न विवश थिएँ, किनकि म पनि ऊ बिना पलभर पनि बाँच्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ। मैले पनि हरेक पल उसकै नाम लिइरहन्थेँ। ऊप्रतिको मेरो माया शिवजीलाई पार्वतीले माया गरे जस्तै हुन पुगेछ। हामी कहिल्यै कतै टाढा जान्थ्यौँ त कहिले कतै नजिक मन्दिरमा सँगै बाचा कसम खान्थ्यौँ, सँगै बाँच्ने सँगै मर्ने। मेरो निधारमा उसकै कहिल्यै नमेटिने टीका थपिदियो। म त्यो दिनको पर्खाइमा थिएँ जुन दिन मेरो सिउँदोभरि मेरो माया गर्ने मान्छेको नै होस् भन्ने चाहन्थे र म मनमा नै सोचिरहेको थिएँ। माया भन्ने चिज यस्तो हुँदो रहेछ, जसले अँगालिसकेपछि कहिले नरितेला झैँ माया लाग्न थाल्यो। मनमा अनेक थरीका कुराहरू खेल्न पुगे। उसले पनि आज डेरामा नबसी कतै टाढा गएर बसौँ भन्न थाल्यो। मैले पनि मुखले त नाइ भनेको थिएँ, तर मनले हुन्छ भने जस्तै थियो त्यो पल। हरेक दिन भन्थ्यो, सँगै जाँदा होस् कि फोनमा घन्टौँसम्मको कुरामा सधैँ मलाई टाढा बसौँ न भनिरहन्थ्यो। त्यो दिन मैले पनि हुन्छ भनिदिएँ र हामी कुनै नयाँ ठाउँको होटलमा बस्न पुग्यौँ। अनि हामी बीचको माया अनि त्यो वैँसोको जवानीले मातेका दिनहरू अरू केही पनि देखेन, केवल आपसी माया अनि मनमुटुको मायालाई अँगालमा बाँधेर सुमसुमाउँदै बाँकी के भयो त सबै भनिराख्नु पर्दैन होला। हामी बीचको त्यो टाढाको होटेलको रात जिन्दगीभरको लागि भुल्न नसकिने क्षण बन्न पुग्यो। हामी बीचमा माया साटासाट भयो। हामी सधैँ सधैँका लागि एक हुने बाचा कसमदेखि लिएर सारा संसार अँगालोमा बाँधिएर आपसी मायामा मात्र सीमित देख्न पुग्यो। त्यो दिनमा मेरो प्रियतम र म बाहेक अरू कोही छैन जस्तो लाग्यो र हामी बीचको त्यो युनिक सम्बन्धले पनि शताब्दी रूपमा अगाडि बढ्दै गयो। मायालाई सधैँ सधैँसम्मलाई पनि हामी यसरी नै मनैदेखि नजिकी दुई नभई एकै मुटु चलिरहेको छ भन्ने भान हुन पुग्यो। हामी बीचको सम्बन्धले +2 पढ्दाको दिनसम्म हाँसी खुसी नै भइरहेको थियो। हाम्रा दिनहरू अगाडि बढ्दै रहे। हाम्रो मायाले पनि शिखर चुली टेक्न पुग्यो। मायामा नै हाम्रो दिनरात साँझ बिहान बितेको थाहा भएन। मन मस्तिष्कमा उही बितेका दिन रातको मात्र याद आइरहेको छ। के माया यही नै हो त भन्ने कुरा आज आफैमाथि प्रश्न गर्न पुगे। एक मनले त कतै म उल्टो बाटोमा त छैन भन्छु, अर्को मनले यी कुरा त जिन्दगीमा एकचोटि हुने कुरा पो हो भनेर मनमा अनेक थरीका कुराहरू के माया गर्नु गल्ती हो र भन्ने प्रश्न आफैमाथि उभ्याउन पुगे। तर जे भए पनि हामी बीचको माया नङ र मासु झैँ टाँसिएको थियो। पहिलो वर्ष सकिएको पत्तै भएन अनि दोस्रो वर्षको परीक्षा दिई घरतिर फर्कनु पर्ने थियो। भागीरथ अर्थात् मेरो प्रेमी त्यही सहरमा नै बस्नु पर्ने हुनाले म उसलाई छिट्टै फर्केर आउँछु भन्ने छुट्टिने अनुमति माग्दै थिएँ। ऊ त भन्दै थियो घरमा म पनि जान्छु अनि बुबासँग तिम्रो हात मागी छिट्टै बिहे गरौँला भन्दै थियो। तर मैले आफ्नै घरमा भनौला भनी एक्लै जाने निर्णय गरेँ। बस पार्कमा आई बसको टिकट काटिसकेको थिएँ। गाडीले पनि आफ्नो टाइममा हर्न बजाउन पुग्यो। म बसमा चढ्नुभन्दा पहिले नै मलाई त्यहाँनिर अङ्गालोमा हाली आँखाबाट बराली नै आँसुहरू बर्सिन पुगे। उसले आफ्नो आँखा मार्दै बिदाईका ती हातहरू हल्लाउन पुग्यो। मेरो चढेको गाडी पनि आफ्नो पाङ्ग्राहरू अगाडि जान पुग्यो। हामी बीचको केवल दूरी टाढा हुँदै गयो, टाढिँदै गए ती हातहरू, टाढिँदै गए यादहरू। बस हात हल्लाउनु बाहेक अरू के नै सम्भव छ र। मैले चढेको गाडी आफ्नै गतिमा हुर्किरहेको थियो। बर्खाको मास, पानी परिरहेको थियो। बाहिरतिर पानी झिमझिम बर्सात भइरहेको थियो। बाटो अलिक चिप्लो थियो। अचानक म चढेको गाडी पल्टन पुगेछ। मलाई त्यसपछि केही थाहा भएन। म बेहोस भएँ। म बेहोस भइरहेको रहेछु, थाहा नै भएन। त्यही दिनको घटनामा चारजनाले त्यही भिडबाटै आफ्नो ज्यान गुमाउनु पुगेका रहेछन्। म लगायत 6 जना घाइते अवस्थामा त्यही सहरको अस्पतालको बेडमा रहेछु। त्योभन्दा अगाडि म थाहा नै थिएन म कहाँ छु भन्ने। आज त्यही व्हिलचेयरको सहायताले दिनरात काट्न पुगेको छु। उता मेरो बारे केही थाहा नहोस् भन्ने मैले मेरो फोनमा आएका हजारौँ बार कल, घन्टी या एसएमएस केही पनि रिप्लाई गर्न मन लागेको छैन। उसले प्रत्येक पल फोनबाट सम्झिरहन्थ्यो, तर मैले फोन रिसिभ नै गरेन। मेरो व्यवस्थालाई उसले केही थाहा नपाओस्, उसले पहिलेको जस्तै जिन्दगीभर सम्झिरहन रहोस् भन्ने चाहन्थे। सपनाबाट बिउजिएको जस्तो भान नहोस् भन्न चाहन्थे। उसको व्यवस्था गर्न पुगे। मेरो प्रेमलाई मेरो अपङ्गता बारे थाहा नहोस्, उसको पहिलेको प्रेम छैन भन्ने भान होस्। त्यो तन्दुरुस्त जिउजानका लागि आफूले नै सही छैन भन्ने ठाने। त्यसैले उहाँलाई फोन पनि गर्न मन लागेन। मनले त सोचेको थिएन, तर उहाँको लागि भए पनि टाढिनुपर्छ भन्ने लाग्यो। मेरो व्यवस्था किन अरूको खुसी जिन्दगीमा थप्ने भन्ने भान भयो। किन म अरूको लागि जिन्दगीभर बोझ हुँ भन्ने मेरो मनमा लाग्यो। एक दिन उहाँ मोटरसाइकलमा आइरहेको थियो। म लगायत मेरा साथीहरू व्हिलचेयरमा त्यही सहरको मोडमा अगाडि हिँड्दै गरेको अवस्थामा भेटाएर टाढैबाट मेरो शरीर चियाउन पुग्यो। मैले नदेखे जस्तो गरी आफ्नो बाटो हिँड्दै थिएँ। उसले हतार हतार बाइक रोकी मेरो अगाडि आएर मेरो अङ्गालो हाल्न पुग्यो र मैले पनि विगतका कुराहरू जुन दिन बस पार्कबाट टाढिएका थियौँ त्यो दिनदेखि त भेट नभएको महिना भएको थियो। त्यसपछि मलाई आफ्नो घर जानका लागि मर्यो यतै गरौँ, मैले पहिलेको मायालाई केही कमी राखेको छैन भन्दै सबै कुरा भन्दै थियो। मैले पनि भन्दै गरेँ। मैले हजुरलाई भुलिसकेको भनिदिएँ र त उहाँले जति म सोच्थेँ कि मेरो सहारा मेरो माया गरेको मान्छे नबनोस्, मेरो मायालुले मेरो कारणले आफ्नो जीवन दुःखसँग जिउन नपरोस् भनेर म हजुरको लागि बोझ नबनौँ भनेर सोच्थेँ। अब त अपाङ्ग पनि भइसकेको छु अनि हजुरलाई दुःख दिएर बाँच्न मलाई कति मन थिएन। मेरो कारणले हजुर दुःखमा पर्नुभयो भने त मलाई नै अझै पीडा हुन्थ्यो। उसले मान्दै मानेन। अन्तत मैले उसको अगाडि हार माने। उसको मप्रतिको माया रत्तिभर पनि कम भएको रहेनछ भन्ने मलाई आभास भयो। अन्तत मैले उसँग जीवन बिताउने निर्णय गरेँ। उसको मेरो विवाह भयो अनि हामी एकै बन्धनमा बाँध्यौँ। अहिले पनि उसले मलाई निकै माया गर्छ। उसको माया पहिले जत्तिकै छ, अहिले पनि घटेको छैन। अझै पनि याद दिलाइराख्छ हामी माया गरेको क्षणहरू। सायद जिन्दगीमा धेरैचोटि धेरै पलहरूले हामीलाई छुट्याउन कोसिस गरे, तर पनि हाम्रो माया साँचो थियो, बलियो थियो, त्यसैले हामी छुट्टिन पुगेनौँ। हामी बिचको सम्बन्ध पनि आजकल समासामा उदर। माया भन्ने कुरा धनी गरिब कालो गोरो भनेर हुँदो रहन्छ। माया भन्ने कुरा त मनबाट नै आभास आउने, छुट्टै मिठो आभास आउने, मनबाट नै निभाउने सम्बन्ध माया रहेछ। तपाईँहरूले पनि गर्नुभयो होला नि माया कसैलाई। सायद तपाईँहरू पनि छुट्टिनु भयो होला कोहीसँग। के गर्नु, भाग्य अनि यो जीवनमा कसको नाम लेखेको छ कसैलाई थाहा हुँदैन। सायद कथामा मैले बोलिरहेका शब्दहरू कतै नमिल्न सक्छन्, मेरो आवाज पनि तपाईँलाई नमिठो लाग्न सक्छ जस्तो लाग्छ। त्यस्तै सुनेर यतिन्जेलसम्म साथ दिनुभयो अनि त्यस्तै प्रतिक्रिया दिनुहोला। कमेन्टमा म तपाईँको प्रतिक्रिया हेर्नका लागि आतुर छु। सायद आगामी दिनमा पनि यस्तै कथाहरू म समावेश गर्छु।
यी कथाहरू मलाई सामाजिक सञ्जालमा पठाइएको कथा हो। विवश यसमा चाहिँ पात्रहरू मैले फेरबदल पनि गरिरहेको छु, कुनै शब्दहरू पनि हालिरहेको छु। तपाईँलाई जस्तो लाग्छ कथा त्यस्तै सुझाव पनि सल्लाह दिनुहोला। तपाईँसँग भएका कथाहरू पनि मलाई पठाउन सक्नुहुन्छ इमेलमा, साथसाथै म्यासेज बक्समा गई मलाई पनि कथाहरू पठाउन सक्नुहुन्छ। यो कथा चाहिँ सम्पूर्ण माया गर्ने मान्छेहरूलाई समर्पित। मेरो कथाहरू मन पराउने तपाईँको अनुहारमा कुनै मुस्कान छाइरहेको छ भने मलाई धन्यवाद दिन सक्नुहुन्छ म्यासेज बक्समा। कथा नराम्रो लाग्यो, कथा मन परेन भने पनि जस्तो लाग्छ त्यस्तै सुझावको सल्लाह दिनुहोला। आगामी दिनमा पनि थप कथा थप सुधारसहित हामी तपाईँहरूलाई दिनका लागि सधैँ तयार छौँ। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। कथावाचकको नाम चाहिँ म रेशम अधिकारी अशोक है त। कथा सामाजिक सञ्जालबाट।